भाइहरूले के सोध्नुभयो भने थुप्रै मान्छेहरूसँग टिकट छैन भन्दै हुन्छ, हामी यहाँ दिपेन्द्र दाईलाई भेट्न आएका छौँ, हामीलाई भित्र छिर्नु दिउँ वा दिपेन्द्र दाईलाई बाहिर बोलाइदिउँ एकछिन भनेपछि मलाई सोध्न आयो। मैले भने जो हाम्रो ढोकासम्म आइसके ती व्यक्तिहरूलाई त एडजस्ट गर्नु पर्यो, तिनीहरूसँग टिकटको पैसा होस् नहोस् भित्र त सबैलाई छिराउनु पर्यो होइन। अब सम्पूर्ण साथीहरूलाई अलिकति के थियो भने भोलि बढी क्राउड भयो भने गाह्रो पर्ला कि, तर यस्तो यस्तो राम्रो प्रोग्राम भयो। हामीले 3 दिन अगाडि टिकट बन्द गरिदिएका थियौँ, हजुरहरूलाई थाहा छ। स्टिल हाम्रो प्रोग्राममा खुट्टा टेक्ने ठाउँ थिएन। हजुरहरूलाई जो जो आउनु भएको थियो हेर्नु नै भएको छ, सोसियल मिडियामा पनि बिस्तारै आइ नै रहेछ होला, किनभने मैले सोसियल मिडिया हेर्न पाएको छुइनँ कि त्यहाँ के छ छैन। तर साथीहरूको जुन हिसाबको माया छ त्यो हेर्दाखेरि मलाई अचम्म लाग्यो। मेरो कन्सर्न एउटा थियो कि नेपाली कल्चरलाई इन्टिग्रेट गरेर प्रोग्राम गर्नु, वेस्टर्न कल्चरलाई होइन। त्यहाँ यस्तो डान्स नहोस् जुन भल्गर होस्, यस्तो म्युजिक नहोस् जुन हामीसँग लिङ्क नहोस्। सो मैले विभिन्न कल्चरका डान्सहरूलाई इन्टिग्रेट गरेर लाखे डान्सहरू पनि भयो त्यहाँ हजुरहरूले, र प्रोफेसर जस्ता व्यक्तिहरू पनि आए। किरण सरले एसपी साहबलाई पनि लिएर आउनु भयो होइन। सो बिहानै आउनु भएको थियो, म बिहान एकचोटि निरीक्षण गर्न गएको थिएँ होइन, त्यस बेला किरण सर पुगिसक्नु भएको थियो करिब 10 10:30 बजी, कति याद छैन मलाई टाइम एक्ज्याक्टली होइन। सो मैले धेरै समय चाहिँ दिन सकिनँ साथीहरूलाई, कारण के थियो, मैले सम्पूर्ण व्यक्तित्वहरूलाई त्यहाँ समय दिनुपर्ने थियो। सो मेरो 90% टाइम त फोटो खिचाउनुमै गयो होइन। अनि तर जुन हिसाबले सोचेको थियौँ त्योभन्दा पनि ठुलो भयो। यो ठुलो हुनुमा मात्र हाम्रो होइन, जतिजना आए नि सम्पूर्णले के भने दाइ केही काम छ, केही हेल्प गर्न सकिन्छ दाइ, केही गर्न सकिन्छ, केही गरिदिउँ गराइदिउँ। मान्छेहरूले यति माया गर्दो रहेछ भन्ने कहिले सोचेकै थिइनँ होइन। आज त्यही एकजना हाम्रो एमालेका साथी हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो सर म तपाईँको कुरा त बालुवाटारमा भइरहेछ, अब तपाईँ प्रधानमन्त्रीसँग नजिक भएर काम गर्नुपर्छ भन्ने कुरा छ हाम्रो होइन। मान्छेहरूले जुन हिसाबको माया हेऱ्यो, अब यहाँ त के हुन्छ भने यहाँ त फेकेहरू धेरै हुन्छन् होइन हाम्रो फेसबुकमा अरूमा। अब एक्चुअल त त्यहाँ फिजिकली प्रेजेन्ट भएका व्यक्तिहरूले जुन हिसाबको माया गर्नु भएको छ, जुन हिसाबको म ऋणी भएँ एक्चुअलमा। म के भन्ने अब त्यहाँ अब प्रोग्राम कस्तो भयो भन्ने कुरा त साथीहरूले भन्नुहुन्छ, तर माया चाहिँ मैले जति पाएको छु त्यति सायदै कुनै इन्भेस्टरले पाएको होला नेपालमा। मलाई लाग्दैन मभन्दा बढी माया कसैले पाउँछ होला, मलाई यस्तो लाग्छ। म त्यो कुरामा धेरै धनी छु, यो कुरामा मभन्दा धनी व्यक्ति कोही पनि छैन, यसमा मलाई डाउटै छैन।
म छु, म छु है म।
कसैले भन्नु होइन, माया पाएको कुरामा मभन्दा बढी धनी त कोही छैन नि दिदी, मैले भन्न खोजेको जति माया मलाई गर्छन् साथीहरूले होइन।
एकदम यो साँचो हो।
भनेपछि साथीहरूले यति माया गरेका छन् र तपाईँ सोच्नु नि, एउटा प्रोग्राम लन्च प्रोग्राम छ, ठिक छ, एपको लन्च प्रोग्राम छ, त्यसमा टिकट किनेर को मान्छे छिर्छन्, को जान्छ होइन। तर किनभने अलिकति क्राउडलाई फिल्टर गर्नको लागि त्यो कुरा गरिएको थियो, हजुरहरूले हेर्नुभयो। हाम्रो प्रोग्राममा हामीले कम्प्रोमाइज कतै पनि गरेका थिएनौँ होइन, कहीँ पनि लोभ गरेका थिएनौँ, कम्प्रोमाइज गरेका थिएनौँ होइन। सबै कुरा थियो, मेडिकल बन्दोबस्त थियो त्यहाँ, तपाईँको हाम्रो फोटो कर्नर थियो, एलइडी थियो, म्युजिसियन थिए, डक्टर भएका म्युजिसियनहरू थिए होइन, र एक्सपिरियन्स डान्स क्रु थियो। प्लस तपाईँको हाम्रो यही प्लेटफर्मबाट सङ्गीता कटवालजी जो प्राइम टेलिभिजनको सबैभन्दा ठुलो एङ्कर हुनुहुन्छ, उहाँले दिनभरि साथ दिनुभएको छ। यही प्लेटफर्म मार्फत भूमिका गिरीजी जो नेपालको प्रख्यात लोकगीत गायक हुनुहुन्छ, उहाँले यत्रो साथ दिनुभएको छ। यस्तो माहौल मैले त विश्वासै लागेन। म त लोकगीत सुन्दै सुन्दिनँ है, म फेरि झुटो कुरा बोल्दिनँ। अब आजदेखि म लोकगीत सुन्न सुरु गर्छु, यस्तो प्रोग्राम गर्नु लागि मतलब मन्त्रमुग्ध भएँ म त्यहाँ। र यो प्रोग्राम सफल साथीहरूको सहयोगको नभइकन त हुनै सक्दैन थियो नि, किनभने यति माया नगरिकन त पोसिबलै थिएन नि त्यहाँ होइन। बाँकी त जो साथीहरू त्यहाँ पुग्नु भएको थियो, कस्तो थियो, के कमी कमजोरी भयो, अर्कोपल्ट के सुधार गर्न सकिन्छ। तर एउटा कुरा के बुझ्यो भने अब प्रोग्राम गर्दा रङ्गशालामा गर्नु पर्यो, 5-6 हजार मान्छे हाल्यो त्यहाँ अटाउने गरी, किनभने यस्तो हलमा त सकिन्न। जुन हिसाबको साथीहरूले माया गर्नुभएको छ होइन, र तपाईँहरूको साथ सहयोग भयो भने म त्यो पनि गरिदिन्छु, कुनै ठुलो कुरा छैन होइन। धन्यवाद है, धन्यवाद भन्न चाहेँ। धन्यवाद।
दिपेन दाइ, अहिले पनि आज पनि मैले के हेरेँ भने त्यो ग्रुप त्यहाँ आएका ट्यालेन्टको कमी छैन दाइ, ट्यालेन्टको कमी छैन है। यति इनर्जेटिक मतलब साथीभाइहरूसँग आज मेरो भेट भएको छ होइन। म त यार एकछिन त भाइ यार म कहाँ आइपुगेँ जस्तो पनि फिल भइरहेको थियो। मतलब ट्यालेन्टको कमी छैन, बस हामीले के गरिदिनु पऱ्यो भने हाम्रो एक्सपिरियन्स जुन छ उनीहरूसँग अलिकति सेयर गरेर उनीहरूलाई सेपअप गर्ने काम मात्रै गरिदियौँ भने पनि अझै पनि धेरै ट्यालेन्ट बाँकी छ, त्योभन्दा धेरै ट्यालेन्ट बाँकी छ। त्यो ट्यालेन्ट मध्ये एकजना ट्यालेन्ट मैले यहाँ माथि तानेर ल्याएको छु आर्जुलाई आज माथि, होइन? र अब उसलाई बोल्नु, उसले के भने मलाई बोल्न आउँदैन भन्यो, अरे सिक्नु पऱ्यो नि त, अब आएर आफ्नो रिसर्च गर, होमवर्क गर, बोल्न सिक, यही प्लेटफर्मबाट बोल्न सिक। गल्ती भए यहीँ दाजुभाइहरू हुन्छन् होइन, कोही दाजु होला, कोही भाइ होला, कोही दिदी होला, कोही बहिनी होला, हामीसँग बोल्न हामी सिकाउँछौँ। केही गल्ती भयो भने हामी यो यसरी होइन यसरी हो भने बोल्न सिकाउँछौँ। तर त्यस्तो यस्ता ट्यालेन्टहरू धेरै हेऱ्यो आज होइन। हामी त त्यहाँ डक्टर्सहरूको एउटा डेन्टिस्ट दाइसँग पनि भेट भयो मेरो होइन। अब now he will give me a message, मैले उहाँलाई मेरो नम्बर पनि दिएको छु होइन। तर मतलब मैले यस्तो प्रोग्राम, यति प्रोग्राम हामीले हेऱ्यौँ। म गुराँस लाइफ इन्सुरेन्समा हुँदाखेरि हप्ताको 3वटा 4वटा प्रोग्राम हामी पनि एटेन्ड गर्थ्यौँ होइन। मैले त क्रू लिएर है, मैले त 200 जनाको क्रू लिएर म त इन्डिया टुर लिएर गएको छु 200 जनालाई। तर त्यहाँ पनि कहिले खानामा प्रब्लम, कहिले दाइ यो भएन, मलाई रुम मिलेन, मलाई यो भएन, मेरो रुममा एसी चलेन, यस्ता कम्प्लेन आउँथ्यो है त्यहाँनिर। कहिले त खानाको त जतिखेर नि खानाको कम्प्लेन। अब यहाँ हेर्नुहोस् त, सिम्पल भेज खानामा पनि कुनै किसिमको कुनै कम्प्लेन छैन। हामीले पनि खायौँ त्यो खाना, खाना एकदम जबरजस्त मिठो होइन। र त्यसपछि त्यो जुन लास्टमा जुन डेजर्ट थियो त्यो त झनै मिठो। मैले, किरण दाइले, आयन सरले सबले हामीले दुई दुईपल्ट थपेर खायौँ त्यो चाहिँ। हो, खानामा पनि कुनै प्रब्लम थिएन, वेलकममा पनि कुनै प्रब्लम थिएन। कार्यक्रम सञ्चालनदेखि लिएर डेफिनेटली तपाईँको कार्यक्रम सञ्चालन गर्ने त्यो कटवाल बहिनीलाई मेरो तर्फबाट एकदम एकदम धन्यवाद भनिदिनु होला होइन। अब कुनै किसिमको त्यस्तो कुनै कार्यक्रम भयो भने हाम्रो यो जुन आजको कार्यक्रम सेट भएको छ यसैलाई कन्टिन्युटी पनि गर्दा पनि हुन्छ, या यसलाई अझै परिष्कृत रूपमा माथि लैजाँदा पनि हुन्छ। तर आज साथीभाइहरूसँग जुन भेट भयो मलाई त त्यसबाट एकदम भयङ्कर खुसी भएको छ। सबैजनासँग भेट, नयाँ नयाँ साथीहरू आज मसँग बनेका छन् होइन, म त त्यसैमा धेरै खुसी छु।
इतिहास रचियो जस्तो लाग्छ है लगानीकर्ताहरूको, एउटा नयाँ इतिहास रचियो, एउटा नयाँ च्याप्टर लेखियो। अलिकति किरण सरले बोल्नुहुन्छ यस विषयमा, किनभने तपाईँ सोच्नुहोस् नि, मैले फेरि भने नि, लगानीकर्ताको सङ्गठनले बोलाउँदा 50-100 जना नआउने, मैले बोलाउँदा 1500 मान्छे आइदिए। बापरे, म त के भन्ने यार, तपाईँहरूले यति ऋण लगाइदिनु भएको छ, अर्को जन्ममा त के हुन्छ जस्तो लाग्छ।
दिपेन दाइ, एक्चुअली के छ भने नि मान्छेको ट्रस्ट को माथि हुँदो रहेछ भन्ने कुरा हो क्या। तपाईँलाई थाहा छ त्यतिखेर त म अध्यक्ष पनि बनेको थिइनँ होइन। त्यो त्यतिखेर जब हामी मोटरसाइकल र्याली गरेका थियौँ हाम्रो ठाउँबाट त्यो घन्टाघरदेखि लिएर बालबाटाहरूको त्यो राष्ट्र ब्याङ्कको घेराउ गर्न जाँदाखेरिको त्यहाँ तपाईँले आह्वान गरेको भिड हेर्नुभएको थियो तपाईँले?
याद छ।
गजबको दिन थियो त्यो भिड पनि गजबको थियो क्या।
हजुर हजुर, हो।
मतलब हामीले आशा गरेका थिएनौँ, हामीले सोचेका थिएनौँ कि त्यत्रो भिड आउँछ भनेर। तर त्यहाँ पनि मान्छेहरू आए, त्यहाँ पनि लगानीकर्ताहरू आए, त्यहाँ पनि तपाईँलाई मान्ने मान्छेहरू चाहिँ आएका थिए है। त्यो हो दिपेन्द्र अग्रवाल is there भनेर मान्छे आउने थिए। आजको यो प्रोग्राममा पनि definitely दिपेन्द्र अग्रवाल is there भनेर आएका हुन् क्या। म त सक भएँ यार, हामी पुग्दाखेरि हेर्दै मान्छे लाइन लगाएर भित्र छिरिरहेछन्। अरे यस्तो कहाँ हुन्छ? तर फेरि पनि मान्छेको थियो होइन, होइन हामी जानुपर्छ, हामी भित्र जानुपर्छ, हामीले त्यो प्रोग्राम एटेन्ड गर्नुपर्छ भनेर। हेर्नु पानी परेको बेलामा पनि मान्छे लाइन लगाएर कति नआत्तिकन है, कुनै किसिमको त्यहाँनिर हो हल्लाको माहौलै थिएन। मलाई पनि लागेको थियो एकछिन त यार यत्रो भिड छ यार, how can we control भनेर जस्तो लागिरहेको थियो। तर त्यस्तो कुरा त पछि त ओझल हुँदै गइहाल्यो नि मार्केट। यो यस्तो
एनाउन्समेन्ट गर्नु परेन, हल्ला नगर्नुहोस्, एकचोटि बोल्नु परेन कसैले, शान्त बस्नुहोस्, एकचोटि कसैले बोल्नु परेन, डिसिप्लिनमा बस्नुहोस्।
हो, एकचोटि पनि गर्नु परेन
एकचोटि पुरै प्रोग्राममा, यति लामो प्रोग्राम थियो, सानो प्रोग्राम थिएन होइन, उल्टै हामीले यो भनिरहेको थियौँ हल्ला कम भयो भनेर होइन।
हो। अनि फेरि हजुर
म चढ्दा त यो बाप रे साथीहरूले कस्तो हल्ला गरेको होइन, तर एकचोटि मतलब हामी लगानीकर्ताहरूमा कति डिसिप्लिन होला यार, मतलब एकचोटि कसैलाई रोक्नु परेन, टोक्नु परेन कि एकचोटि।
हो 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 यस, त्यही मैले भन्दै थिएँ।
सही सही हो। आज आज चाहिँ मलाई जीवनकै पहिलो अनुभूति पनि भयो।
अनि हजुर के भन्छ हजुर।
17 वर्षदेखि म यो लगानी क्षेत्रमा काम गर्दै आएको थिएँ। आज मलाई एकदमै प्राउड फिल पनि भयो। मैले त सोचेको पनि थिएन, दुई चारवटा क्वेसनहरू आउलान्, केही कुराहरू राख्नुहुन्छ होला साथीहरूले जस्तो पनि कतै कतै हुन पनि सक्छ जस्तो लाग्थ्यो। यस्तो अनुशासित, यस्तो सभ्य, कस्तो भने रोल मोडेलको रूपमा दिपेन्द्र दाई बोल्दाखेरि एकदमै हुटिङ भयो होइन, साथीहरू एकदमै एक्साइटेड हुनुभयो। त्यसले गर्दा पनि कता कता मलाई त यो लगानीकर्ताहरूको एउटा हिरोको रूपमा दिपेन्द्र दाई, यो मैले अन्यथा बढाइ चढाइ होइन कि भनेको एकदमै आज रियल्ली देखेको थियो। मेरो एसपी साथी पनि हुनुहुन्थ्यो, कतै यसो हल्ला हल्ला पनि हुन्छ कि भनेर पनि सिभिलमा मैले जाउँ न भनेर लिएर पनि आएको थिएँ। खास भन्दा मेरो भित्री चाहिँ उहाँ इन्ट्रेस्ट भन्दा पनि जाउँ न भनेर त्यो रूपमै लिएर आएको थिएँ। तर मैले केही एक दुईवटा क्वेसन त आउलान् भन्ने कुराहरू हिजोका क्लब हाउसमा पनि सुनेको थिएँ, तर त्यो लागेको थिएन त्यस्तो हुन्छ भन्ने त, किन त्यहाँ हजारौँको हामी फाइनेन्स आर्मीहरू थियौँ होइन, त्यस्ता कुराहरू राख्ने कसैको हिम्मत पनि थिएन र त्यहाँ नहुने कुराहरू पनि केही भएकै थिएन। तर मलाई आजको जुन कार्यक्रम भयो एकदमै प्राउड फिल भयो कि सुरुदेखि अन्तिमसम्म वेलकमदेखि अनि मञ्च स्टेज डेकोरेसनदेखि सबै कुराहरूमा एकदम प्राउड फिल भयो। र जुन हाम्रो लोक गायक दिपेन दाईले भनिसक्नुभयो कि मलाई लोकगीत त्यति मन नपर्ने, तर जब लोकगीत को सुरुवात भयो दिपेन दाईलाई मैले नै रिक्वेस्ट गरेर दाई धेरै आवाज आएको छ, तपाईँ एकचोटि छमछमी चाहिँ नाच्नै पर्छ। त्यसपछि एउटा धेरै रिक्वेस्ट गरेपछि दिपेन दाई पनि नाच्नुभयो। खास गरी दिपेन दाई नाचेपछि किन दिपेन दाई सक्सेस भएको हो भन्ने कुरा एउटा सूत्र चाहिँ मैले भेटाएँ। जुन घरमा श्रीमानलाई श्रीमतीले साथ दिन्छ त्यो घरमा को श्रीमान चाहिँ सक्सेस हुन्छ, अथवा श्रीमतीलाई श्रीमानले साथ दियो भने त्यो श्रीमती सक्सेस हुन्छ भन्ने कुरा जुन दिपेन्द्र दाई मञ्चमा गएर नाच्दै गर्दा म्याडम पनि गएर साथ दिनुभयो, जानी नजानी आफ्नो कला देखाउनु भयो, साथ दिनुभयो। त्यसले गर्दा एउटा सफलताको एउटा सिँढी चढ्न दिपेन्द्र दाई सक्सेस भएको हो भन्ने कुरा यो पारिवारिक हिस्ट्रीले पनि बताउँछ। यो हामी सबैको परिवारमा हुनुपर्छ, यो फ्यामिली ब्याकग्राउन्ड त्यो खालको भयो भने एउटा सक्सेसको एउटा स्टेप हो भन्ने कुरा पनि आज जुन देखिएको थियो। दिपेन्द्र दाई, यस्ता कार्यक्रमहरू कमसेकम एटलिस्ट वर्षमा एउटा चाहिँ जसरी पनि गर्नुपर्छ। यसले आम लगानीकर्ताको चाहना पुरा भएको छ। आगामी दिनमा पनि सम्पूर्ण लगानीकर्ता साथीहरूलाई एउटा जुन फाइनेन्स आर्मी भन्थ्यो, साँच्चीकै आज फाइनेन्स आर्मी कति अनुशासित हुँदो रहेछ। क्लब हाउसमा हामी डिस्कस गरे पनि, जे जे कुरा क्रस क्वेसन गरे पनि फिजिकल्ली भेट हुँदाखेरि कस्तो अनुशासित फाइनेन्स आर्मी भन्ने जस्तो जुन देखिएको थियो, एकदमै प्राउड, एकदम गर्व गर्न लायक थियो त्यो उपस्थिति। सम्पूर्ण उपस्थिति साथीहरूलाई पनि एकदमै म त नतमस्तक भएरै thank you भन्न पनि चाहन्छु। दिपेन दाईको जुन प्लानिङ थियो, सेटअप थियो, जुन स्टेप स्टेपमा जुन किसिमले बनाउनु भएको थियो, सञ्चालनदेखि लिएर सबै कुरा इच एन्ड एभ्री राम्रो थियो। यो चाहिँ सोचेभन्दा म त बुटोलबाट एकदमै के नै होला भनेर एक्साइटेड हुँदै हिजो आएको थिएँ। मलाई सोचेभन्दा धन्न म आएछु, यदि नआएको भए त मैले ठुलो मिस गर्दो रहेछु भन्ने त्यो मलाई पनि फिल भएको छ। Thank you यो सम्पूर्ण फाइनेन्स आर्मी टिमलाई।
धन्यवाद है किरण सर, किरण सर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
मैले दुईटा कुरा राखेँ।
किरण सर मलाई भेटेर जानु होला, यो पनि मैले रिक्वेस्ट गरेँ तपाईँलाई, त्यस बेला पनि भनेको थिएँ होइन, तपाईँसँग अलिकति गफ गर्नु छ है।
म भोलि आउँछु, भोलि भेटेर जान्छु।
अर्को एउटा सानो कुरा है, सुशील सरले केही कुरा राख्नुभन्दा अगाडि एभरग्रिन थटजीले के लेख्नु भएको छ भने मैले 1000 रुपियाँ पे गरेको छु। उहाँले पहिलो कुरा त हाम्रो 500 रुपियाँ टिकट थियो, बारम्बार यहाँ कुरा भएको छ 500 रुपियाँ भने 1000 रुपियाँ किन पे गर्नुभयो? यति त मूर्ख त हजुर हुन्न होला। र पे भइ पनि सक्यो भने आउनुहोस्, 500 फिर्ता होइन 1000 लग्नु होला, आउनुहोस्, केही छैन, तपाईँले पे गरेको देखाउनुहोस्, लग्नु होला है। र अर्को एउटा कुरा पनि छुटेछ यो 1000 र 500 रुपियाँको कुरामा हाम्रो एकजना प्रमोटरको 1 लाख किता केही कारणवश उहाँले बेच्नुपर्ने अवस्था आइपुग्यो। त्यो एनाउन्समेन्ट गर्दा मैले पहिले भनेको थिएँ कि कुनै पनि प्रिमियम हामी चार्ज गर्दैनौँ। 1 लाख किताको 1 करोड रुपियाँ हुन्छ। हजुरहरूलाई थाहा छ त्यहाँ एप्लिकेसन कति किताको लागि आएको छ? मान्छेहरूले भन्छन् होइन, मान्छेहरूले भन्छन् गोल्डम्यान इन्भेस्टमेन्टको पनि कुरा आज मैले गरेको थिएँ। गोमा दिदी हजुरले मेरो भाषण सुन्नु होला कि जुन सपना मैले देखेको थिएँ सम्पूर्ण साथीहरूको साथमा म पुरा गर्छु, त्यो भनेको गोल्डम्यान इन्भेस्टमेन्ट थियो होइन। तर उनीहरूले पुरा गर्न दिएन भनेपछि हामीले के गर्यौँ भने इन्डिभिजुअल कम्पनीहरू खोल्दै गयौँ। 4वटा खोल्न त सकियो नि हजुर 3 वर्षमा। यदि सम्पूर्ण साथी भएको भए 40वटा खोल्दैन थियो र खुल्थ्यो नि, पक्कै पनि खुल्थ्यो होइन। कुनै हामीले गलत काम त गरेको होइन। 1 लाख किताको लागि एप्लिकेसन त्यहाँ खुल्ला गर्दा 55 लाख किता, 55 करोड रुपियाँको कमिटमेन्ट आएको छ। र फेरि मैले भने त्यति हामी दिन सक्दैनौँ। पेडअपै क्यापिटल तपाईँको 30 करोडको छ, 27 करोड रुपियाँको प्रमोटर र 3 करोड रुपियाँ पब्लिकमा आउने गरी 30 करोडको हामीले पेडअप क्यापिटल राखेका छौँ साथीहरू। सो प्रोराटा बेसिसमा मात्र पाइन्छ, त्योभन्दा बाहेक हामी जान्नु। र फेरि मैले भने म भएका कम्पनीहरूमा कुनै प्रिमियम कहिले पनि चार्ज हुन्न। अस्ति पनि गोमा दिदीले त्यहाँ खण्डन गर्नुभएको थियो, एकजना व्यक्तिले भन्नुभएको थियो प्रिमियम लिनुभयो। प्रिमियम मैले आजसम्म कुनै पनि कम्पनीमा कुनै पनि तरिकाले मैले लिएको छैन। आइपिओ त प्रिमियम म ल्याइरहेको छु नि, जुन चाहिँ म ल्याउन सक्छु कम्तीमा, बढी होइन भने मैले स्मार्ट डोर्सको चाहेँ भने 450 रुपियाँमा ल्याउन सक्छु, तर मलाई त्यो चाहिँदैन, त्यो पैसा चाहिँदैन। त्योभन्दा धेरै त म एक दिनमा कमाउँछु। मलाई किन त्यस्तो बदमास काम गर्नु, किन लुटेर जानु यहाँबाट। र फेरि मैले भने यो माया नै हो कि 1 लाख किताको लागि एप्लाई गर्दा 55 लाख किताको लागि आवेदन डाटा लेखाएर नाम नम्बर किता टिपाएर गएका छन् मान्छेहरूले। भन्नुहुन्छ भने नाम म ब्लड गरेर तपाईँहरूलाई म त्यो डाटा देखाउन सक्छु। गजब।
दिपेन सर नमस्कार। हामीलाई पनि चाहियो सर, हामी विदेश हुँदा त हामीले के अनि फेरि हामीले नि एप्लाई गर्नु पर्ने सर। फेरि हामीलाई तपाईँले डाटा दिनुभयो त्यहाँ, हामी विदेश छौँ, हामीले सुन्न पाइएन, हामीले पनि एप्लाई गर्नुपर्ने सर फेरि।
फेरि मैले भने केही पनि कुरा छ भने त्यो सामूहिक रूपमा गरिन्छ, चिन्ताको विषय छैन। केही पनि कुरा यस्तो गरेकै छैनौँ जीवनमा कि लुकाएर छुपाएर होइन। प्रोराटा बेसिसमा जसलाई जति किता पाउँछ हामी दिउँला। यदि कसैलाई त्यस्तै इन्ट्रेस्ट छ भने फोन गरेर प्रवेश खनाललाई आफ्नो नाम नम्बर र मागेको किता चाहिँ टिपाउनु होला। धन्यवाद।
गोमा दिदी मेरो नाम दिनु है, म गोमा
दाइ नम्बर चाहिँ कहाँ पाइन्छ दाइ प्रवेश खनालको?
दिपेन दाई, दिपेन दाई, एकछिन है, एकछिन।
ए हुन्छ हुन्छ भाइ, हुन्छ।
दिपेन दाई, यहाँ सुन्नु न, हामीलाई त त्यहाँ के भनेको थियो भने तपाईँहरूको चाहिँ जो जसको त्यहाँ खल्तीबाट पेमेन्ट गर्नुभएको छ त्यो म्याचिङ नम्बर राखिदिनु, त्यही आधारमा मात्र किता पाउनुहुन्छ भनेर भन्नुभएको थियो। त्यही भएर मैले 5000 किता राखेको छु। अब त्यो सबैलाई दिने हो र त्यो दाइ कि के हो?
कोसिस गर्छौँ बढीभन्दा बढी मान्छेलाई समावेश गरौँ, सकिएन भने बरु फर्दर सेयरहरू हामी अफर गरिदिन्छौँ केही, किनभने पुरै किताहरू हामीले अहिले कम्पनीलाई जरुरत हुन्न नि, 27 करोडको जरुरत छैन कम्पनीलाई। अहिले जम्मा पेडअप हामीले 5 करोड रुपियाँ गरेका छौँ, 5 करोडलाई 27 करोड लग्छौँ भनेर भन्ने कुरा छ अहिले तपाईँहरूलाई स्पष्ट भन्दाखेरि। भनेपछि यदि त्यस्तै जरुरत पर्यो भने हामीहरूले अलिक बढी दिउँला, के फरक पर्छ र? केही त्यसमा ठुलो कुरा होइन साथीहरू। समावेश सबैलाई गर्छु जो जो आउन चाहनुहुन्छ, त्यति हो कुरा।
यो प्रवेश खनालको नम्बर चाहिँ कहाँ पाइन्छ दाइ?
प्रवेश खनालको नम्बर ल टिप्नुहोस्, म तपाईँहरूलाई त्यो राति नगर्नु होला है, अहिले नै गर्न थाल्नुहुन्छ साथीहरूले प्लिज है।
सर भोलिको क्लब हाउसमा दिनु पर्छ आफ्नो जस्तो
98470। हजुर
भोलिको क्लब हाउसमा दियो भने राम्रो होला सर यो, किनकि अहिले कल गर्दा सब डिस्टर्ब होला नि फेरि।
नाइन, अहिले कल गर्दैन नि, यति त छन् नि, अहिले गरेकोलाई त म दिँदै दिन्न नि, किन चिन्ता गर्नु। 98470 57010 भयो हजुर,
भयो दाइ, भयो दाइ, धन्यवाद दाइ।
कहिले सम्झिन नसकेको भए कमेन्टमा लेखिदिनु भएको छ साथीहरूले, त्यो कमेन्टमा हेर्नु होला।
धन्यवाद। Thank you so much है साथीहरू, धेरै माया गर्नुभएको छ एकदमै।
सर म
सुशील सरको केही कुरा थियो, पहिला उहाँलाई राख्नु दिनुहोस् अनि हजुरले राखिदिनुहोस् ल।
हुन्छ सर।
अन्त यहाँ मलाई एउटा मेसेज आएको के छ भने, अब स्मार्ट दाईको प्रोग्राम त त्यसरी गरियो, अब एउटा स्मार्ट डोरको पनि यस्तै एउटा प्रोग्राम गरेर हामीलाई फेरि बोलाउनु मिल्छ कि मिल्दैन भनेर आइरहेछ, के छ दाई यसमा?
स्मार्ट डोरको प्रोग्राम गर्नु नै पर्ने छैन साथीहरू, किनभने मैले बारम्बार भनिरहेको छु हाम्रो प्रोडक्सन क्यापेसिटी अनुसार 7 महिनासम्म हामीले नयाँ अर्डर एउटा पनि लिनौँ भने 7 महिनासम्म हामी प्याक छौँ, 7 महिनासम्म प्याक छौँ। तपाईँहरूले कति माया गर्नुभएको होला, यो तपाईँहरूले माया गरे हो कि भगवान्ले माया गरे हो कि मैले त कहिलेकाहीँ बुझ्नै सकेँ। न ढोका मलाई बनाउन आउँछ न बेच्न आउँछ, न म ढोकाको केही गर्छु, म त मात्र अटोमेसनमा विश्वास गर्छु। केही कुरा मैले हेर्नु नपरोस्, तपाईँहरूसँग बढीभन्दा बढी टाइम बिताउन सकौँ। सो म त्यस्तो प्रोग्राम गर्नुपर्ने आवश्यकता नै छैन साथीहरू। 7 महिनाको लागि प्याक छौँ। हो, एक्सपान्सन चलिरहेछ अहिले, 1.5-2 करोड रुपियाँ अझै लगाएर होइन, तपाईँको एक्स्ट्रा एउटा तल्ला थपिरहेछौँ हामी त्यसमा स्मार्ट डोर्समा होइन। त्यो थपिएपछि 100 जना अझै त्यो कम्पनीमा, जसरी हाम्रो 5वटा कम्पनी अहिले एकदमै चालु अवस्थामा छ तपाईँहरूलाई भन्दाखेरि, स्मार्ट डोर्स, स्मार्ट दाई, स्मार्ट जीवन, स्मार्ट किस्ता, दिपेन्द्र अग्रवाल फाउन्डेसन है, यो 5वटाको फुल फ्लेज लेभलमा काम चलिरहेछ। अहिले हामीसँग 25 जना स्टाफ छन् र 10 जना लेबर छन्, गरेर 35 जना छन्। अब हामीले के गरेका छौँ भने 100 समथिङ जना इन्टर्न गर्नको लागि आफ्नो नाम नम्बर हामीलाई टिपाउनु भएको छ। त्यो 100 जनाबाट 50 जना पनि हामीले ल्याउन सक्यौँ भने जुन एक्सपान्सन भइरहेछ, अब अफिसको एक्सपान्सन यसरी भइरहेछ कि 100 जना त्यसमा उठाउन सकौँ। र त्यसपछि अहिले जुन हाम्रो लेबरहरूले काम गरिरहेछ तिनीहरूको प्रोडक्टिभिटी 3 टाइम्स बढाउने गरी हामीले काम गरेका छौँ अहिले। यो दसैँसम्म हाम्रो एक्सपान्सन कम्प्लिट हुन्छ। त्यसपछि हाम्रो ख्यालबाट यो आर्थिक वर्षमा कम्तीमा 10 करोड रुपियाँको हामी ढोका बेच्छौँ। अर्को आर्थिक वर्षमा यदि एक्सपान्सनको हिसाबले हामीले हेऱ्यौँ भने 40देखि 50 करोडको हामी ढोका बेच्छौँ र कम्तीमा 50, 60, 70 रुपियाँ इपिएस रहन्छ। धन्यवाद।
सर, यो अघि नम्बर दिनुभयो नि, यो सर हामीहरू विदेशमा भएकाहरूले चाहिँ के वाट्सएप भाइबरमा के छ सर?
उसले यही नम्बरमा वाट्सएप पनि युज गर्छ, भाइबर गर्छ कि गर्दैन मलाई थाहा भएन। भाइबर म अलिकति कम्ती चलाउँछु, तर पक्कै पनि यो नम्बरबाट भाइबर पनि गर्छ होला। गर्दैन भने म भाइबर युज गर भनेर भनिदिन्छु भाइलाई है।
हस्, thank you sir.
Thank you.
विदेशमा वाट्सएप धेरै चल्छ नि, वाट्सएप भइहाल्छ नि।
वाट्सएप त पक्कै पनि गर्छ, म वाट्सएपमा कुरा गरिरहेको छु, त्यसले मलाई थाहा छ।
ठिक छ। अब मैले के आशा राखेँ भने यहाँ हामी उपस्थित हुनुभएका यहाँ स्पिकर प्यानलमा भएका अरू साथीभाइहरू जो आज हाम्रो प्रोग्राम एटेन्ड गर्नुभएको थियो उहाँहरूले को आफ्नो अनुभव गरौँ, अनि त्यसपछि मसँग एउटा बजारको इन्फर्मेसन छ, म त्यो पनि सेयर गरौँला, म लास्टमा त्यो सेयर गरौँला, अनि त्यसपछि दिपेन दाईको क्लोजिङ नोट पनि लिउँला। अरू कुनै साथीभाइहरूको कुरा छ भने, अनुभव छ भने आज हामी अनुभव साटासाट गर्नको लागि यहाँ आएका छौँ होइन। नत्र यति राति अब आज थाक्या पनि हुनुहुन्छ होला दिपेन दाई, तर जे होस् आजको यो कार्यक्रम अतुलनीय भएको हुनाले हामी त 9 बजी स्टार्ट गर्ने मान्छे, हामी त 10 बजी पनि स्टार्ट गऱ्यौँ आज त। दिपेन दाईलाई सुतिसक्नु भएको थियो, ल आउनु पऱ्यो दाई, एकछिन भए पनि आउनु पऱ्यो भनेर मेसेज पनि गरेँ होइन। ल अब अरू कुनै हाम्रा आज उपस्थित हुने साथीभाइहरू तल हुनुहुन्छ भने उहाँको पनि एक्सपिरियन्सको कुरा राखौँ। आज बोल्नु साथीभाइहरू, आज तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा पनि राख्नुहोस् है।
दिपेन दाई, सुशील दाई, किरण दाई सम्पूर्णमा मेरो नमस्कार। आज म योभन्दा पहिला कहिले पनि बोलेको थिएन अनि आज म प्रोग्राममा पनि एटेन्ड भएको थिएँ। मेरो एक्सपिरियन्स चाहिँ अलिकति सेयर गरौँ कि जस्तो लाग्यो। खासमा आज म जाँदा जाँदै पानी पर्नु सुरु भयो, अब बिचबाटै फर्क्यौँ कि जस्तो लाग्यो, होइन जानुपर्छ, एकचोटि दिपेन दाईलाई भए पनि भेट्नुपर्छ, सुशीलजीलाई पनि देख्नु चाहिँ पर्छ है उहाँहरू एज अ हामीले हेरिरहँदाखेरि चाहिँ मेरो लागि त ठुलो इन्भेस्टर हो नि त। अनि त्यो हिसाबले पनि एकचोटि भेट्नै चाहिँ पर्छ है भन्ने हिसाबले गइयो। फेरि एक्लै गएको, चिनजान कोही पनि थिएन। अनि माहौल के रहेछ भन्दाखेरि त्यहाँ म पुग्दाखेरि अलरेडी थुप्रो मान्छे पुगिसकेको थियो, अनि बस्ने सिटहरू पनि लगभग लगभग नपाउने जस्तो अवस्थामा थियो। अनि फेरि हामी यो फाइनेन्स आर्मीहरू के अवस्था रहेछ भन्दाखेरि नचिने पनि एकदम फ्रेङ्क पाएँ मैले, धेरै मान्छेहरूसँग कुरा गर्न पाएँ होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट्न पाएन। हाम्रो दिपेन दाईसँग चाहिँ बसेर पनि फोटो खिच्ने मौका पनि पाएँ। अनि उहाँहरूको यो सिम्प्लिसिटी जुन चिज छ एकदम राम्रो लाग्यो मलाई। जुन मेरो एक्सपेक्टेसनमा चाहिँ उहाँहरू अलिकति ठुलो व्यापारी हुनुहुन्छ, माहौल त्यही हुनसक्छ। अनि उहाँहरूले जुन एउटा फोटो खिच्नको लागि पनि उहाँहरू हाँसेर मजाले बसेर चाहिँ फोटो खिचिदिनु भयो, यो पनि एकदम खुसी लाग्यो। अनि साथसाथै के पनि भयो भने मेरै टिमका साथीहरू पनि गएका रहेछन्, पछि भेट भयो, लक्किली पछि भेट भयो। यस्ता धेरै साथीभाइहरू रहेछन्, धेरै टाढाबाट पनि आउने साथीभाइहरू पनि भेटेँ, एकदम खुसी लाग्यो। अनि अर्को कुरो भनेको उहाँहरूबाट म के इन्सपायर भने जुन चिज गिभअप गर्नुहुन्न है भन्ने चिज चाहिँ अब बिस्तारै हामीले पनि गर्दैछौँ, भइरहेछ होइन, त्यो चिज चाहिँ एकदम खुसी लाग्यो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। धेरै सेमिनारहरू मैले पनि एटेन्ड गरेको छु अथवा मैले पनि कन्डक्ट गरेको छु होइन। त्यो हुँदाखेरि पनि जुन लेभलको आजको यो मासमा भयो होइन, त्यो एकदम धेरै राम्रो भयो। अनि अर्को कुरो भनेको चाहिँ हामीले जुन दाईहरूको सोच होइन, सांस्कृतिक हिसाबले पनि सबैलाई जोड्नुपर्छ है भनेर सबैको सांस्कृतिक हिसाबको तरिकाले डान्स देखाउनु भयो, पर्फर्मेन्स गीतहरू देखाउनु भयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दाई। यसरी नै गर्न सकियो भने धेरै हौसला बढ्छ, हामी जस्तो सानो भनौँ न इन्भेस्टरलाई पनि ठुलो साहस आउँछ। त्यसको लागि दिपेन दाई, सुशीलजीसँग अझ उहाँसँग पनि अझ उहाँ ठ्याक्क स्ट्रेट फरवर्ड बोल्नुहुन्छ, त्यो चिजले पनि भेट्नु जस्तो भएको थियो, तर भेट्ने मौका भएन, धेरैजनासँग भलाकुसारी पनि गर्नु पाइएन, किन भन्दाखेरि अलिकति टाढा जानुपर्ने थियो। त्यसको लागि फेरि अरू कुनै केही अर्गनाइज गर्नु पऱ्यो भने हजुरहरूले सहज तरिकाले गरिदिनु होला। हामी एकदम रेडी छौँ हजुरहरूको बाटोमा हिँड्नलाई। हामीलाई हजुरहरूले जुन मार्गदर्शन देखाउनु भएको छ त्यो चाहिँ एकदम सराहनीय छ। त्यसको लागि दिपेन दाईलाई एकदम स्पेसल्ली धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सुजन सर। मैले फेरि भने यस्तो क्राउड मैले देखेकै थिइनँ होइन। मान्छेहरू त्यहाँ बवाल गर्ने होइन, बवाल मचाउने त्यस्ता मान्छेहरू धेरै देख्थे। तर कस्तो राम्रो के भयो भने बेसिकली जब लोक दोहोरी सुरु भयो त्यहाँ डान्स गर्ने भने मलाई अलिकति डर लागिरहेको थियो, महिलाले डान्स गरिरहेको छ, कसैले अभद्र केही गरिदियो भने होइन, त्यो कुरा त सबै अर्गनाइजरमाथि पर्छ नि फेरि होइन। मलाई त्यो पनि डर लागिरहेको थियो, फेरि म पनि नाच्न सुरु गरिदिएँ भने अरू पनि आएर नाच्न भन्ने पनि एउटा दिमागमा चलिरहेको थियो कि होइन। तर साथीहरूले जबरजस्ती तानेर किरण सरले सुरुवात गरिदिनु भयो, अब होइन भन्नै सकिएन। तर कति डिसिप्लिन हुँदो रहेछ होइन, मान्छेको डरै मात्र हो कि दिमागमा होइन, किनभने आफूले अर्गनाइज गरेपछि माथि तल केही नपरोस् है, राम्ररी यो प्रोग्राम चलोस्। तर भगवान्को नाम लिएर एउटा राम्रो तपाईँको आस्थाका साथमा केही काम गरियो भने होइन त्यो पुग्दो रहेछ कि। फेरि यति कुरा पाएछौँ होइन। आज सबैभन्दा राम्रो त एउटा बहिनीले धनगढीबाट आउनु भएको थियो मात्र प्रोग्रामको लागि, उहाँले सीतारामको फोटो, हनुमानजीको राम लक्ष्मण र सीता यस्तो सुन्दर मूर्ति ल्याइदिनु भएको छ, बाप रे बाप, हेरेर म अचम्भित भएँ, घर आएपछि हेरेको थिएँ कि होइन। सो धन्यवाद भन्न चाहेँ। र फेरि भने ठुलो सानो कोही पनि होइन, हामी सम्पूर्ण एउटै हौँ। फेरि मैले भने तपाईँ जुन अवस्थामा हुनुहुन्छ नि, सुजन सरले कुरा गर्दै हुन्थ्यो, म तपाईँभन्दा पनि तलबाट आएको छु है सर। सो म हरेक कुरा बुझ्छु, कसरी पीडा हुँदो रहेछ, कसरी दुख्दो रहेछ, कसरी के हुँदो रहेछ, म हरेक कुरा बुझेँ। त्यसैले त कहिलेकाहीँ के हुन्छ भने राज्य के कठोर हुन्छ भने धेरै सानो सानो मान्छेहरू माथि आयो भने उनीहरूले राज्यको सुन्दैन, उनीहरू पावरफुल हुन थाल्छन्। सो चाहँदैन कि राज्यले धेरै मान्छेहरू माथि आओस् एट टाइम्स। त्यो सपना हेरेर मैले भने नि, गोल्डम्यान त यस्तो अवस्थामा खोलिएको थियो कि यसले पुरा मार्केट हेर्ने सिनारियो चेन्ज गर्छ भन्ने मेरो सपनाले सबैभन्दा ठुलो सपना थियो मेरो गोल्डम्यान। तर गर्न सकिएन केही कुरा। साथीहरू, मैले आज पनि भाषणमा राखेको थिएँ यो कुरा, गोल्डम्यान इन्भेस्टमेन्टको खाता रोक्का गर्ने कुनै आदेश कहीँ पनि पाइएन। सोच्नुहोस् त, कस्तो बदमास होला रमेश हमाल। फाइलमा हाम्रा साथीहरू गएका थिए शुक्रबार होइन, फाइलमा पुरै फाइल देखाइयो सेबोनमा साथीहरू जाँदाखेरि त्यहाँ कहीँ पनि रोक्का गर्ने भने त्यो सिबिआईले रोक्या होला। सिबिआई जाँदा पुरै फाइल देखाउँदा त्यहाँ पनि छैन। र मलाई त स्योर सर्ट इन्फर्मेसन छ कि रमेश हमालको सिग्नेचर गराएर उसले नेपाल राष्ट्र ब्याङ्क पठायो, नेपाल राष्ट्र ब्याङ्कले खाता रोक्का गर्यो। 3 वर्ष भयो हजुर, 3 वर्ष। मान्छेले मर्डर पनि गर्छ भने 7 वर्षको सजाय हुन्छ।
हामीले त्यस्तो के काम गरिदियौँ कि हाम्रो कम्पनी 3 वर्ष भइसक्यो हामीले सजाय अहिले पनि भोगिरहेछौँ। 1700 रुपियाँ यदि हातवेको हुन्छ भने थुप्रै कम्पनी जन्माउने गोल्डम्यानको 17,000 हुन्थ्यो। बोल्न नपाउने, आफ्नो लक्ष्य राख्न नपाउने, तैँले किन 10,000 भनिस्? दिदी बोल्न पाइँदैन भन्नुहोस् त, मैले मेरो लक्ष्य राख्न पाउँदिनँ, बोल्यो भनेर तपाईँले के कम्पनी बन्द गरिदिने? यो कस्तो न्याय हो भन्ने कुरा हो कि। फेरि भने लक्ष्य जुन लिइएको छ कुनै पनि लक्ष्यबाट पछाडि हटिन्न, सम्पूर्ण लक्ष्यहरू पुरा गरिन्छ होइन, र हामी कति सही छौँ भन्ने कुरा समयले देखाउनेछ। धन्यवाद।
हो भाइ, यो विषयमा मैले नि अलिकति बोल्न चाहेँ होइन, कि यो गर्थ्यौँ हुन्थ्यो होइन, हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, जे भइरहेछ राम्रै भइरहेछ, जे हुँदैछ त्यो पनि राम्रो हुँदैछ। उनीहरूले त्यो बन्द गरेर त भन्छन् नि, एउटा बाटो बन्द गर्दा 10वटा खुल्छ, हाम्रो अर्को कतिवटा खुलिरहेछ, आज एउटा भयो, अर्को एउटा पाइपलाइनमा छ, अरू पनि आउँदैछन्। यो त हाम्रो खुल्छ राजा नै हो, गोल्डमेन त गोल्डमेन नै हो। हामीले त्यसै गरी अगाडि लानु नै पर्छ, लान्छौँ नै, खुलोस् न मात्रै आओस् होइन र भाइ? खुल्ने प्रतीक्षामा छौँ हामी।
पक्कै पनि दिदी, पक्कै।
हजुर, मैले सुनेको थिएँ, पहिलो कुरा दिदी सुन्नु भन्नुभयो, मिस गरेँ भन्नुभयो, तर मैले पनि धेरै मिस गरेँ भाइ, thank you है। अनि मैले सुनेँ, अनि यो चाहिँ हाम्रो यो फाइनेन्स लेख्नुभएको छ नि यो भाइ अयन भाइ, अनि भ्याइ नभ्याइ पनि किरण सरले पनि हामीलाई क्लिप्स पठाउँदै हुनुहुन्थ्यो, अनि लाइभ कल गरेर भिडियो मैले त यहाँबाट भाइले डान्स गरेको, भाइले बोलेको सब सुनेर हेरिरहेको थिएँ, त्यहाँ रमाइलो भइरहेको नाचगान लाखे नाच कति राम्रो, अनि बहिनीले भूमिका बहिनीले गाउनुभएको त्यहाँ सबैलाई आउनुहोस् ल होइन त भन्दै गएको कति राम्रो, मैले यहाँबाट हेरिरहेको थिएँ। त्यसको लागि चाहिँ भाइहरू र अनि दाजुलाई पनि धेरै धेरै धन्यवाद है, मुरी मुरी धन्यवाद। म त यहाँ बसेर मिस गरेर दिनभरि म त प्रे गरेर बसेको थिएँ, कतिखेर हेर्ने होला, के के हुँदैछ होला भनेर एकदम एक्साइटेड भएर है त्यो हेर्न पाएँ, त्यो सफल भयो, एकदम धन्यवाद। अनि हाम्रो सुजित भाइ चाहिँ आउनु नपाएको धेरै दुःखी हुनुहुन्छ, उहाँ चाहिँ म जान भ्याइनँ भन्नुभयो, आउन एकदम खोज्नु भएको थियो, आउन पाउनु भएन, दिनभरि यति मिस गर्नु भएको छ कि कुरै नगरौँ न उहाँको त झन्। अनि त्यसको यो सबै कुराहरूको लागि अनि आजको प्रोग्राम चाहिँ समग्रमा असाध्यै राम्रो पाइयो, असाध्यै राम्रो। मैले त यहाँबाट लाइभ पनि हेरेको थिएँ, धेरै मान्छेहरू जानुभएको थियो, मैले आफ्ना साथीहरूलाई कतिलाई मैले त्यो भिडियोहरू पनि पठाइरहेको थिएँ, ए हाम्रो त उहीँ गइरहेका छौँ भन्ने पनि आएको थियो है। तर धेरै सभ्य र भव्य, असाध्यै राम्रो, असाध्यै राम्रो कार्यक्रम यहीँबाट मैले पनि हेरिरहेको थिएँ। त्यसको लागि thank you दिपेन्द्र भाइ, अनि यहाँ उपस्थित सम्पूर्णलाई, अनि त्यसमा सहयोग गर्ने अनि हाम्रो स्मार्ट दाईको टिमलाई। अनि आज मैले एउटा उपाधि पाएको छ है, स्मार्ट दाई दिनभरिको प्रोग्राममा स्मार्ट दाई भए भन्दा भन्दा आज मलाई पनि दाई भनेर लेख्नु भएको छ दिपेन्द्र भाइले, मिस गरेँ कोमा दाई। आज एउटा
तपाईँलाई थाहा छ कि छैन, किरण सरलाई मैले सोधेको छु सुजितजी कहाँ हुनुहुन्छ भनेर।
हो, त्यो मैले
हो हो।
किरण
सुजितजीलाई भनिसकेँ, दिपेन दाइले सोध्नु भएको थियो पर्सनल्ली, खै सुजितजी भनेर सोध्नु भएको थियो भनेर ग्रुपमा कुरा भइसक्यो सर।
बिहान मलाई आएर भन्नुभयो किरण सरले, मैले त टिकट काटेको छैन। अनि मैले तपाईँले पनि टिकट काट्नुभयो भने त अति नै भइदिन्छ नि। अब उहाँ फुटबलको मान्छे आउनुहुन्छ कि आउनुहुन्न भन्ने स्योर थिएन, तर आइदिनु भयो। धन्यवाद है किरण सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you दाइ, thank you.
दिपेन्द्र सर, आजको कार्यक्रमको रेकर्डेड युट्युबहरूतिर कहीँ अपलोड गर्नुहुन्छ कि हुँदैन हजुरको च्यानलमा अथवा कतै?
हाम्रो पुरै रेकर्डिङ छ, भोलि यस विषयमा डिस्कसन गर्छौँ। र फेरि मैले फेरि भने नि, प्रोग्राम लाइभ हुँदा कसैलाई केही अप्ठ्यारो नपर्ने कुराहरू यदि त्यहाँ छ भने त्यो कट गरेर हामी हाल्छौँ।
हाम्रो अरू कुनै साथीभाइहरूको केही अनुभव छ भने सेयर गरौँ है। अब ढिलो पनि हुन लागिसक्यो, 12 बज्न लागिसकेको छ। हाम्रो अरू कुनै साथीभाइहरूको कुरा छैन जस्तो लाग्यो मलाई, कोही छ भने राखिहाल्नु।
सन्देशजी हुनुहुन्छ नि यहाँ? सन्देशजी?
दिपेन्द्र सर।
हजुर सर, जय श्रीराम सर।
जय श्रीराम। हजुर आउनु भएको थियो, अलिकति तपाईँले पनि राख्दा हुन्थ्यो नि।
हजुर सर, आएको थिएँ म। एकदम धेरै खुसी लाग्यो सर। हामी सुरुमा जाँदाखेरि त यसो हेर्दाखेरि त्यहाँ पार्किङ गर्ने ठाउँ पनि थिएन, अनि अपोजिट साइडमा पार्किङ गऱ्यौँ हामीले। अनि त्यसपछि गयो, अनि लाइन बसिरहेको थियो कि पुरै, ओ कति धेरै भिड। अनि त्यसपछि एकजना मान्छे आउँदै, यो के को लाइन हो दाइ, के को लाइन हो दाइ भन्दै सोच्दै आइरहेको थियो क्या। अनि त्यसपछि यो सेयर बजारको लाइन हो भन्दै त्यो भाइ चाहिँ काम गर्ने भाइ रहेछ। अनि सेयर बजार के हो दाइ यो भनेको भन्दै थियो क्या उसले। अनि त्यो यो सेयर बजारको इन्भेस्टरको मिट हो भाइ भनेर भन्दै हामी अगाडि बस्यौँ। मैले मेरो साथी चारजना साथीहरूलाई पनि लगेको थिएँ। अनि त्यसपछि रमाइलो भयो सर, एकदम रमाइलो भयो। सरसँग भेट्न पाइयो, एकदम खुसी लाग्यो।
केही कमी कमजोरी थियो भने भन्नु होला, अर्कोपल्ट सुधार गरौँला।
थिएन सर, त्यस्तो कमी कमजोरी केही पनि थिएन त्यस्तो। होइन, अरूले चाहिँ कतिले त्यहाँनिर खानाको लागि कम्प्लेन गरेको थियो। हामी त्यो खानाको लागि त गएको होइन नि त सर, त्यस्तो प्रोग्राममा हामी खानाको लागि भनेर त जाँदैनौँ नि त। हामी जेको जे
होइन त के थियो, के खानामा के कम्प्लेन थियो भन्नुहोस् त?
होइन होइन, हामी के अरे त्यहाँनिर भन्दै थियो यस्तो के अरे खानामा के अरे अरूले भन्दै थियो, हामीले चाहिँ मलाई ढिलो भएर म निस्किहालेँ।
हजुर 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 हजुर।
मेरो साथीहरूको उता बच्चाले के अरे फोन गरेको गरेको गर्न थाल्यो। अनि म लास्ट टाइम हजुरसँग भेटेपछि पछिबाट निस्किहालेँ। अनि मलाई अरूले चाहिँ भन्दै यस्तो धेरै भिड हो भन्दै थियो। अनि हामीलाई मलाई चाहिँ त्यो त्यस्तो तपाईँहरूले त्यसरी भन्नु मिल्दैन, खानाको लागि कोही पनि मान्छे प्रोग्राममा आउँदाखेरि खाना यस्तो खानाको लागि आउँदैन यस्तो प्रोग्राममा लाउँदाखेरि भनेर भने।
तर हामीले कोसिस गऱ्यौँ, 6 बजेदेखि नै खोलिदिएका थियौँ हामीले खाना।
अनि एकदम होइन सर, ठिक थियो, ठिक थियो। त्यो के अरे मान्छेहरू आत्तिएर चाहिँ त्यो भिड बसेर बसेको हो क्या, त्यतिकै त्यो अलिक लेट भयो होला कसै।
6 बजेदेखि खोलिदिएका थियौँ। खाना सिद्धिन्छ कि भन्ने डरले त्यो लाइन बढी बस्यो कि सुरुवातमा।
हजुर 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 हजुर, हो त्यही भएको हो खास चाहिँ।
त्यस्तो हामीले एक्स्ट्रा, हामीले करिब करिब त्यहाँ तपाईँ सोच्नुहोस् नि, अहिले जब म निस्किरहेको थिएँ मसँग डाटा जुन थियो, हामीसँग 500 जना अझै खाना खुवाउने खाना थियो त्यहाँ, 500 जना अझैको त्यहाँ।
हजुर हजुर हजुर।
अनि मैले भनिरहेको थिएँ हाम्रो अफिसमा लेबरहरूको लागि, अनि लेबरहरूसँग कुरा गऱ्यौँ, उनीहरूले खाना खाइसकेका थिए। फेरि मैले भने यो कतै बाँडिदिनको लागि मैले भाइहरूलाई भनेर आएको छ। 500 जनाको अझै खाना थियो र मलाई लाग्दैन त्यहाँ खानाको कोही सर्टेज भयो, केही कुराको सर्टेज चाहिँ भएको थिएन।
होइन, सर्टेजमा भन्दाखेरि पनि सर त्यो एकैचोटि के अरे रसमा मान्छेहरू उभियो नि त, लाइन बसेर बस्यो नि त, अनि त्यही भएर चाहिँ त्यस्तो भएको हो क्या।
हजुर हजुर हजुर।
कति त्यो हुन्छ नि मान्छेले अलिकति उ गरेर त्यो कसै कसैको ह्याबिटै हुन्छ नि त कम्प्लेन गर्ने यस्तो भनेर। अनि त्यस्तो त्यो कुरा गरेको सुनेको थिएँ नि मैले चाहिँ साथीहरूलाई के अरे फोन गरेर निस्किहाल्यौँ कि हामी निस्किनु पऱ्यो, त्यही भएर खासै।
अनि हजुर चाहिँ खाना खानु भएन?
होइन, मेरो मलाई एकदम यता साथीसँग म निस्किहालेँ सर, म बिचमा त्यो हजुरलाई भेट्नकै लागि मात्र बसेको हो सर प्रोग्राम के अरे लास्टमा।
खाना त खाएर जानु पर्थ्यो, यो त काम गलत गर्नुभयो।
ए होइन होइन सर, हामीले के अरे चिया कुकिज खायौँ नि सर, भयो नि।
सुषमा ढुङ्गानाजी आउनुभएको थियो, एकादशीको व्रत छ अरे भन्नुभयो, अनि खाना खानु भएन। कतिजनाको व्रत पनि थियो सायद आज।
आज एकादशी हो नि सर भोलि।
हो भाइ, व्रत थियो आज धेरैजनाको। एकजना बहिनीले चाहिँ जसरी भए नि मलाई त्यहाँ जानु छ, टिकट पाइनँ भने धेरै दिनदेखि भन्नुभएको थियो। मैले भाइलाई भनेर नाम पनि लेखिदिएको थिएँ, आउनुभयो कि आउनु भएन होइन। अनि उहाँले नि भन्दै हुनुहुन्थ्यो आज व्रत छ मेरो भनेर। व्रत त मेरो पनि छ। ए अनि आउने कार्यक्रमको लागि म्युजिक टिम त मसँग राम्रै छ नि भाइ। एउटा त म पनि हो, नेपाल आएँ भने मलाई सितार पनि बजाउन आउँछ, मादल बजाउन आउँछ, अरू पनि केही चिजहरू छ, सबै नभनौँ। अनि मेरो फ्यामिलीमा एकजना बाँसुरी बजाउनु, दुईजना बाँसुरी बजाउनुहुन्छ, एकजना तबला बजाउनुहुन्छ, अनिखेरि हार्मोनियम बजाउने पनि हुनुहुन्छ, गाना गाउने पनि हुनुहुन्छ। अनि पहिला हामीले चाहिँ उता बनारस बसेर हामीले सिक्दाखेरि हिन्दू विश्वविद्यालयमा, अनि त्यहाँको हाम्रो टिम हुनुहुन्छ एकजना, ठुल्ठुलै मान्छेहरू हुनुहुन्छ। एकजना दुर्गा प्रसाद खतिवडा बाँसुरी वादक, उहाँ त प्रख्यातै हुनुहुन्छ, उहाँ हामी सँगसँगै हो, उहाँहरूभन्दा म चाहिँ जुनियर हो होइन, तर उहाँहरू अनि रमेश पोखरेल भन्ने गायककार हुनुहुन्छ, हाम्रो निरञ्जन भण्डारी हाम्रो त्यहीँ त्यो बेलाकै, उहाँ चाहिँ बाँसुरी हुनुहुन्छ। अनि ध्रुव उप्रेती त अब यहाँ सुनि सरले चिनिहाल्नुहुन्छ, उहाँले पनि बाँसुरी बजाउनुहुन्छ। तर अर्को मेरो एकजना छुपेर स्तम्भ भाइ हुनुहुन्छ, तबला बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, अनि उहाँले मादल बजाउनुहुन्छ। अनि यस्तो म्युजिकको टिम चाहियो भने त हामीसँग घरमा जति पनि हुनुहुन्छ।
अनि अन्जु भाउजू नि, अनि अन्जु भाउजू,
अन्जु भाउजू सितार एकदम डक्टर है, सितार अहिले उहाँ चाहिँ मेन नम्बर, उहाँ मेरो गुरु हो, मैले सितार उहाँसँग सिकेको है बनारस बस्दाखेरि।
एक नम्बर दिपेन दाई, उहाँको सितार एकछिन एकछिन दिदी, दिपेन दाई, उहाँ गुमा दिदीको जुन दाई हुनुहुन्छ ध्रुव दाई, उहाँको वाइफ चाहिँ इन्डियन हो, उहाँ चाहिँ बनारसबाट यहाँ हुनुहुन्छ होइन, त्यहाँ एकदम सम्भ्रान्त फ्यामिलीबाट हुनुहुन्छ।
ल
अनि उहाँको सितार मात्रै हामीले सुन्न पाए त मन्त्रमुग्ध, मतलब सरस्वतीको रूपै रूपै भने चाहिँ हुन्छ, त्यो सरस्वतीले बसेर त्यो वीणा बजाए जस्तै, मतलब उहाँको ट्यालेन्ट त अतुलनीय छ एकदम, मैले पनि सुनेको छु उहाँको।
उहाँ हजुर हजुर।
यो कुरा हजुरले आज किन भन्दै हुनुहुन्छ भनेर सोचिरहेको छु कि हजुरले पहिला
जय सियाराम सर, जय सियाराम।
होइन, यो मिलेको थिएन, होइन होइन, मैले सोधेको थिएँ, उहाँहरूको टाइम मिलेको थिएन, त्यो भएर मैले अहिले अलिकति छिटै भयो, मैले कुरा गरिसकेको थिएँ।
किन भन्नु भएन? अच्छा अच्छा
मैले बाहिर ल्याउन चाहिएन, जुन कुरा काम हुँदैन त्यो कुरा फेरि अर्को अर्को प्रोग्राममा गरौँला, छँदैछ नि दिदी, छँदैछु होइन, हाम्रो घर परिवारभित्रको हो नि त सबैजना धेरैजना
अच्छा। तर भूमिकाजीलाई ल्याउने भनेको गोमा दिदी हुन्छ है मलाई भनेर, तपाईँहरूलाई थाहा छ कि छैन?
हो हो हो, मैले अघि नै गोमा दिदीलाई यसको बारेमा एकदमै बधाई।
नमस्ते।
गोमा दिदीले राम्रो कलाकार ल्याउनु भयो, जसले दिपेन्द्र दाईलाई पनि छमछमी नचाउनु भयो। म पनि दिपेन्द्र दाईसँग सँगसँगै नाचेँ भनेर गोमा दिदीलाई बधाई सुरुमै दिएको।
है। यसको हस्, thank you. यसको श्रेय चाहिँ यहाँ हाम्रो जुन फाइनेन्स पप्पीवाला, वानली फाइनेन्स पप्पीवाला डिपी भएको हुनुहुन्छ नि, उहाँको श्रीमान है। अनि यसको श्रेय चाहिँ उहाँले पाउनुपर्छ, उहाँ जस्तो लोयल मान्छे, उहाँ जस्तो लोयल श्रीमान। अनि उहाँ चाहिँ भक्त है, जति रामको भक्त दिपेन्द्र भाइ हुनुहुन्छ त्यति दिपेन्द्रको भक्त चाहिँ उहाँ हुनुहुन्छ है। सत्य बोल्नुपर्छ, रात बिहान दिउँसो उहाँले प्रार्थना गर्नुहुन्छ दिपेन्द्र भाइको लागि है। अनि अगाडि आएर म छु भन्ने त धेरै हुन्छन्, दिपेन्द्र भाइ पछाडि बसेर प्रार्थनाको ताकत धेरै ठुलो हुन्छ है। यो कुरा मैले यहाँ भनिदिएँ है।
दिदी तपाईँलाई थाहा नै छैन, उहाँले मलाई फोन गरेर म पैसा दिन चाहन्छु, म प्रोग्रामको लागि पैसा दिन चाहन्छु भनेर मलाई मेसेज पनि गर्नुभयो, फोन पनि गर्नुभयो।
भन्नुभएको हो हो
मैले भने त्यस्तो कुरा नगरिदिनुहोस् होइन, तपाईँले जुन सहयोग गर्नुभएको छ त्यही ठुलो छ होइन, अनि उहाँ जस्तो व्यक्ति हामीले पाउनु भनेको ठुलो कुरा हो।
हजुर हो,
हजुर धन्यवाद है।
धेरै ठुलो कुरा हो, धेरै एकदमै धेरै ठुलो कुरा हो।
हजुर।
उहाँको र मेरो सम्बन्ध चाहिँ फेरि दिदी भाइको दुःख सुख सबै कुरा होइन, कुनै चाडपर्व यताउता यहाँ अलिकति तलमाथि भएको सुन्नुभयो भने दिदी सेफ बस्नु होला कस्तो छ यता, धेरै लोयल मान्छे कि धेरै लोयल, उहाँ पतिव्रता जस्तो यस्तो मान्छे हो नि, उहाँको त तारिफ गरेर साध्यै छैन। योभन्दा धेरै नगरौँ फेरि नाक फुलिएला नसुत्नु होला। त्यति राम्रो मान्छे उहाँ हुनुहुन्छ।
जय सियाराम सबैजनालाई।
अनि यो श्रेय चाहिँ उहाँलाई सिधै दिउँ कि भन्ने मैले चाहिँ, म चाहिँ एउटा माध्यम हो भनौँ न है।
अब दुई शब्द हाम्रो सुजितजीले राख्दै हुनुहुन्छ। सुजित।
आज आउन
ल
जय सियाराम सबैजनालाई।
नपाउनु भएको।
आजको प्रोग्राम मिस भयो अनि हाम्रो दिपेन सरलाई बधाई छ हाम्रो स्मार्ट एपको।
हो, सुजित आज आउन नपाउनु भएर दिनभरि खनखन गरेर मसँग यहाँ बाँच्नुहोस् होइन, म छु भाइ म छु सँगै जाउँला भन्दै सम्झाएर राखेको छु। ल दिपेन्द्र भाइ, सुदीप भाइलाई चाहिँ अलिकति सम्झाइदिनु पर्यो, उहाँ आउन नपाएकै हो, धेरै कोसिस गर्नुभएको हो है।
होइन, ठिक छ, दिपेन दाईलाई एकदम बधाई छ स्मार्ट दाई एप लन्चिङको लागि। अब आज केही कारणवश आउनु पाइएन, म यता चितवन थिएँ।
अब फेरि एकचोटि दिपेन दालाई भेट्ने गरेर फेरि आउँछु।
पक्कै पनि हामी फेरि भेटौँला।
अनि कार्यक्रम कस्तो भयो त आज सर?
र ए बवाल भयो।
नमस्ते दिपेन सर।
सुदीपजीले खै त फोटो लगाउनु भएको आजको? सुदीपजी
सर नमस्ते। मैले एउटा गुनासो,
नमस्ते। हजुर हजुर,
हाम्रो स्पेस बढी भएको भए त्यहाँभन्दा अझै तपाईँको 400-500 मान्छे बढी हुन्थ्यो। बिचमा तपाईँको मान्छेहरू, बच्चाहरू, फ्यामिली लिएर आएको मान्छेहरू सिटिङ पोजिसन नपाएर धेरै फर्के आज। मलाई त्यो एउटा मन दुखेको थियो। हाम्रो स्पेस बढी भएको अझै पनि त्यहाँ मान्छेहरू धेरै भित्र आइसकेको मान्छे पनि फर्केको देखेँ सर मैले। यो मलाई अलिकता
पक्कै पनि यो कुरा सही हो। त्यसैले अर्कोपल्ट रङशालामा गर्छौँ प्रोग्राम भन्ने सोचेको छु।
हो सर, यो गर्नुपर्छ सर यो।
रङशालामा 5-6 हजार मान्छे आउँछ, सो त्यसमा चाहिँ हामी गरौँला अब अर्कोपल्ट, कसैलाई अप्ठ्यारो नपर्ने गरी।
हस्
फेरि मैले भने नि यहाँ के भयो भने मैले होइन भन्न सकिनँ कतिका साथीहरूलाई। टिकट क्लोज भएपछि पनि उहाँहरूले कस्तो त्यो गर्नुभएको, सर म यहाँ थिएँ, मलाई हजुरले दिनुहुन्न टिकट यताउता। अब मैले त कतिलाई त्यसै पनि फ्रीमा पनि टिकट पठाइदिएँ। त्यसै त्यो भनेपछि त्यो पैसा लिनको लागि होइन मान्छे। यो उयोको हो, त्यसलाई को हजुरहरूले हेर्नुभयो होला पछाडि ब्याक च्यानल, मैले हेरिनँ।
मैले नि हेरेँ।
हरि सर, हरि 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 फाल्नु उहाँलाई।
सर मैले फालिसकेँ है सर।
एकछिन फाल्ने मात्र होइन, ब्लक पहिला ब्लक गर्न दिउँ न। हरे हरे हो, हरे हो।
हजुर हो सर हो।
म पहिला ब्लक गर्छु, पहिला ब्लक गर्ने हो बा, फेरि फाल्ने हो, त्यसै होइन।
फालिसकेँ फालिसकेँ तल हुन्छ।
होइन, यो अस्ति के भयो भने यो अलिकति गोमा दिदीले भनेपछि त्यो 100-150 मान्छे थियो कि ब्लक गरेका साथीहरूले सबैलाई अनब्लक गर्दै थिए, एक मौका अझै दिउँ। तर यो मौका पाउन खालेका व्यक्तिहरू नै छैनन् कि, घिनलाग्दो व्यक्तिहरू हुन्, बा कुरा गर्न सक्दैनन्, अरूले कुरा गरेकोमा उयु उयु what is this यार, होइन? सामने बसेर त खुट्टा चाट्छन् त्यस्ता मान्छेहरू, मैले देखेको छु। सामने आएर बोल्ने हिम्मत हुन्न, थाहा छ, खुट्टा पनि चाटिदिन्छ। र मौका दिएको छ यहाँ सबैजनाले गन्थन मन्थन कुरा गरिरहेको छ, उयो उयो सामने भएको भए कहाँ उयो उयो पुर्याइदिन्थ्यो, थाहा नै हुन्न थियो।
दिपेन्द्र दाई नमस्कार है हजुर।
ओके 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 भाइ, ओके कुल।
आज हजुरको
आजको दिन हाम्रो ऐतिहासिक दिन हो है। अब सरी मैले खोल्न लगाएँ, यस्तो हुन्छ भन्ने के थाहा, भाइ हो कि एकचोटि चान्स होस् न त भनेर।
आज।
अनि आजको हाम्रो ऐतिहासिक दिनमा चाहिँ भाइ चाहिँ कुल के यस्तो सपना देखिरहेको छु नि मैले।
हजुर,
अब हुनेवाला कार्यक्रमहरू झन् कति राम्रो हुन्छ होला। ओहो, अनि हाम्रो गोल्डमेन खुलेपछि त झन् कस्तो हुन्छ होला। हाम्रो जुन सपना थियो नि, त्यो सपना त 3 गुणा माथि जान्छ।
मलाई लाग्छ आउने हप्तासम्म गोल्डम्यान पनि खुल्छ है दिदी, आउने हप्ता।
वाउ, यो दिन त यो संसारमा मलाई मेरो त सबैभन्दा खुसी कहाँ ठेगाना हुन्छ होला।
दिपेन्द्र सर, गोल्डम्यानमा प्रमोटर सेल गर्ने कोही छैन?
थुप्रै छन् अहिले त। अहिले त तपाईँलाई यदि प्रमोटर सेयर चाहियो भने होइन, गोमा दिदीलाई गर्नु होला, एकजना साथीले गर्नु भएको छ। कति छ दिदी उहाँको किता?
म भए
ए, उहाँले 19 लाखको के के भन्नुभएको थियो, मैले तपाईँलाई मेसेज पठाएको थिएँ नि। उहाँले चाहिँ यसरी दिन्छु, मलाई आपत परेको छ भनेर उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो मसँग।
मलाई पठाउनु भएको थियो, उहाँलाई पैसाको आएको
सायद यहाँ सुन्दै पनि हुनुहुन्छ कि, तर त्यो चाहिँ ट्रान्सफर उहाँले सुन्दै हुनुहुन्छ भने ट्रान्सफर नहुने रहेछ।
ल।
मैले मान्छे पनि खोजेको थिएँ होइन, अनि त्यो चाहिँ अहिले नखोलिकन त ट्रान्सफर नहुने रहेछ।
हजुर,
उहाँको खुल्यो भने त्यो सेयर त पनि गाह्रो भयो।
होइन म नेपाली कागज बनाइदिन्छु नि दिदी, के फरक पर्छ र?
ए ए, त्यो भयो भने म उहाँसँग भोलितिर कुरा गरौँला नि।
कागज बनाएर काम गराइदिन्छु, दुइटैको भलो हुन्छ नि, एउटा जसलाई चाहिएको छ त्यसलाई त्यसको पनि भलो हुन्छ, जसले बेच्नु छ त्यसको पनि भलो हुन्छ।
हो हो हो, यो बेलामा हेर्नु त, हामीले कति वर्ष अगाडिदेखि हामीले 100 रुपियाँहरूलाई किनेर बसेका छौँ भने अहिले यति बेला आएर उहाँहरूले फुत्त पाएर फुत्त अगाडि बढ्ने बेलामा भाग्यमानी नै हुनुहुन्छ नि।
अनि
ल दिदी कन्ट्याक्ट गरौँ है, कन्ट्याक्ट
त्यही त अर्को कुरा,
दाइ, दिपेन दाइ, जय सियाराम।
गरौँ। म रेडी छु यहाँ, कन्ट्याक्ट गर्नु पऱ्यो।
म नि इन्ट्रेस्टेड छु है त गोल्डम्यानमा।
गोल्डम्यानमा त इन्ट्रेस्टेड हुनुहुन्छ साथीहरू, सुन्नुहोस् फेरि मैले भने एउटा कुरा म राखिदिन्छु पहिला। गोल्डम्यानको न त म प्रमोटर छु, न म डाइरेक्टर छु, न म चेयरम्यान छु है साथीहरू। तर भविष्यमा गोल्डम्यान खुलेपछि त्यसको लिडरसिप चाहिँ म गर्छु। अहिलेको बेलामा मसँग न त एक किता छ गोल्डम्यानको, न म किन्न र बेच्न कुनै कुरा बोलिरहेको छु यहाँ होइन। अहिले हाम्रो यहाँ रिमाल सरले कुरा सोधेकोमा गोमा दिदीले मलाई मेसेज पठाउनु भएको थियो केही, त्यो मेसेजको आधारमा मैले भनेको छु यदि तपाईँहरूले गर्दै हुनुहुन्छ भने डाइरेक्ट गर्नु होला। हो, एकअर्कालाई सुरक्षित गर्नको लागि नेपाली कागज चाहिँ म तयार गरिदिन्छु, किनभने कोही निस्किन चाहिरहेछ, कोही छिर्न चाहिरहेछ भने दुइटैको लागि स्वर्ण मौका छ। र गोल्डम्यानमा जुन पैसा लगानी गरेका थियौँ त्यो सेयरमा लगानी गरेका थियौँ, सेकेन्डरी मार्केटमा गरेका थियौँ, त्यो प्रफिटमा छ, त्यो लसमा छैन। यदि गोल्डम्यान आज खुल्यो भने केही न केही डिभिडेन्ड दिन सक्छ। र गोमा दिदीले जसले गोमा दिदीलाई मेसेज गरेको थियो उसले केही डिस्काउन्टमा पनि दिन तयार थियो। म अहिले यो कुराहरू बोल्न चाहन्न।
ओहो, उहाँले डिस्काउन्ट घटाउँदै घटाउँदै जानुभएको छ, धेरै नै आपत छ दिदी, लिइदिनु होला, गरिदिनु होला भनेर।
ल त्यसो भए।
अनि हामी दिदीभाइको च्याटमा चाहिँ के भयो भने अहिले त यसको।